बढी भाडा लिएको पाइएको छ। एबी न्युज खबरले शनिबार बिहान कोटेश्वर धुलीखेल सिन्धुली सडक खण्ड भएर पूर्वी नेपाल जाने सवारी साधनको भाडा अनुगमन गर्दा यातायात व्यवसायीले बढी भाडा लिएको पाइएको हो। म्याग्दीको गुर्जा हिमाल आरोहणका लागि गएका 9 जना आरोहीको मृत्यु भएको छ। धौलागिरी गाउँपालिका 1 गुर्जा हिमालको आधार शिविरमा पुगेका 5 कोरियाली र 4 नेपाली नागरिकको मृत्यु भएको हो। दक्षिण कोरियाका नागरिक किम चङ होको नेतृत्वमा 4 कोरियाली र 3 जना नेपाली टोली गत असोज 21 गते आधार शिविर पुगेको थियो। प्रधानमन्त्री केपी ओलीले कृषि क्षेत्रको विकासका लागि सहकारीको विकल्प नरहेको बताएका छन्। शनिबार काठमाडौँमा इमानको इन्द्रेणी नामक पुस्तक विमोचनमा प्रधानमन्त्री ओलीले कृषि क्षेत्रको आधुनिकीकरण र व्यवसायीकरण गर्नका लागि सहकारी भरपर्दो माध्यम भएको बताएका हुन्। परराष्ट्र मन्त्री प्रदीप गेवालीले सञ्चार क्षेत्रको विश्वसनीयतामाथि प्रश्न उठेको टिप्पणी गरेका छन्। आज काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री गेवालीले ठूला मिडिया हाउसका कारण नेपाली सञ्चार क्षेत्र मार्न परेको बताएका हुन्। उनले सरकारले प्रेस स्वतन्त्रतालाई नियन्त्रण नगरेको दावी पनि गरे। अन्तर्राष्ट्रिय विपद व्यवस्थापन दिवस नेपालमा पनि विभिन्न जनचेतनामूलक कार्यक्रम गरी मनाइएको छ। विपद व्यवस्थापनको कामलाई प्रभावकारी बनाउने उद्देश्यका साथ नेपालमा पनि हरेक वर्ष अक्टोबर 13 मा अन्तर्राष्ट्रिय विपद व्यवस्थापन दिवस मनाउने गरिन्छ। उप प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता ईश्वर पोखरेलले वामदेव गौतमलाई सांसद बनाउन पार्टीभित्र कुनै छलफल नै नभएको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा नेता पोखरेलले काठमाडौँ क्षेत्र नम्बर 7 का सांसद रामवीर मानन्धरले राजीनामा दिने र नेता गौतमलाई उठाउने विषयमा पार्टीभित्र छलफल नै नभएको बताएका हुन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले जनताको जीवनस्तर उठाउने काममा सरकार लागि परेको दावी गरेका छन्। आज काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री विष्टले स्वाधीनता, स्वतन्त्र र समृद्ध नागरिक बनाउने लक्ष्यका साथ सरकारले काम गरिरहेको बताए। Young Presidents Organisation Kolkata Bharat च्याप्टरका सदस्यहरूले माइती नेपालसँग चेलीबेटी बेचबिखन विरुद्धको अभियानमा साझेदारी गर्ने भएका छन्। अन्नपूर्ण आधार शिविर आरोहणका क्रममा वाइपिओ कोलकाताका 15 जना सदस्यले आधार शिविरबाट उठाएको चन्दा माइती नेपालको कोषमा सहयोग गरेका हुन्। बडा दशैंको अवसर पारेर शनिबार काठमाडौँको शोभा भगवतीमा कुमारी पूजा गरिएको छ। नेवार समुदायले देवीको पूजा गर्ने परम्परा अनुसार दशैंको अवसरमा शोभा भगवती मन्दिर प्राङ्गणमा कुमारी पूजा गरेका हुन्। चमती मिसा पुचले आयोजना गरेको कार्यक्रममा 130 जना कुमारीलाई पूजा गरिएको छ। विराटनगरमा दशैंको चहल पहल बढेको छ। बजारमा दशैंका लागि आवश्यक सामग्री किन्नेको भिड लागेको छ। शक्तिपीठहरूमा पनि बिहानैदेखि श्रद्धालु भक्तजनहरूको भिड लाग्न थालेको छ। मनोकांक्षा पूरा हुने विश्वासका साथ विराटनगरको मुख्य धार्मिक पीठको रूपमा रहेको विराटकाली मन्दिरमा केही दिनदेखि भक्तजनको घुइँचो लाग्न थालेको छ। बडीमालिका 7 का वडा अध्यक्षले स्थानीय 14 जनालाई दशैं मनाउन खाद्यान्न उपलब्ध गराएका छन्। बडीमालिका नगरपालिका 7 का वडा अध्यक्ष धर्मराज उपाध्यायले वडाभित्रका विपन्न परिवारलाई खाद्यान्न, चामल र तेल उपलब्ध गराएका हुन्। उनले केही किसानलाई खाद्यान्नको बिउ पनि वितरण गरेका छन्। पत्रकार जमाल खसोकी साउदी वाणिज्य दूतावासमा मारिएका पुष्टि गर्ने दृश्य आफूसँग रहेको टर्कीले दावी गरेको छ। पत्रकार बेपत्ता भएका घटनाबारे छानबिन गर्न साउदी टोली इस्तानबुल पुगेको समयमा टर्कीको यस्तो दावी आएको हो। आइसिसी 2020 विश्वकप छनौट अन्तर्गत एसिया क्षेत्रको समूह बीको विजेता नेपाली राष्ट्रिय क्रिकेट टोली आज स्वदेश फर्किएको छ। नेपाली टोली आज दिउँसो 1 बजे काठमाडौँ आइपुगेको हो। विजेता टोलीलाई त्रिभुवन विमानस्थलमा भव्य स्वागत गरिएको थियो। खबर दिनभर आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।